नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। नेपाल मलेसियामा जारी आइसिसी अन्डर 19 एसिया कप क्रिकेटको सेमिफाइनलमै रोकिएको छ। आज भएको दोस्रो सेमिफाइनलमा चिर प्रतिद्वन्द्वी अफगानिस्तानसँग 7 विकेटले पराजित भएसँगै नेपाल सेमिफाइनलबाटै बाहिरिएको हो। समूह चरणमा बलियो प्रतिद्वन्द्वी भारत र आयोजक मलेसियालाई हराउँदै सेमिफाइनलमा स्थान बनाएको नेपालका लागि अफगानिस्तान फेरि एकपटक ऐतिहासिक उपलब्धि हासिल गर्न तगारो बन्यो। उसको जितमा रहमानुल्लाह गुरबाजले not out 71 र इकराम अली खेलले 18 रनको योगदान गरे। सन्दीप लामिछाने, कमल सिंह ऐरी र पवन सराफले समान 1 विकेट लिए। यसअघि क्वालालम्पुर स्थित किनरारा ओभल क्रिकेट मैदानमा टस जितेको अफगानिस्तानले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपाल 28 ओभरमा 103 रनमा समेटिएको थियो। लेग स्पिनर मुजीब उर रहमानले उत्कृष्ट बलिङ गर्दै अघिल्लो क्रममा 6 विकेट चट्काएपछि नेपाली इनिङ्स ध्वस्त भएको थियो। क्वाइस अहमद कामावालले 3 विकेट लिए। नेपालका लागि अनिल कुमार शाहले 50 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। अफगानिस्तानले उपाधिका लागि पर्सि आइतबार पाकिस्तानको सामना गर्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा डकवर्थ लेविस पद्धतिका आधारमा बंगलादेशलाई 2 रनले हराउँदै पाकिस्तान उपाधि नजिक पुगेको थियो। भोइस नेपालको यस्तै यस्तै भिडियो हेर्नका लागि हामीलाई युट्युबमा पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।